Hello everyone, welcome back सबैजनालाई मेरो युट्युब च्यानल राजेन रुम्दालीमा। आज म तपाईँहरूको माझमा एउटा विशेष जानकारी लिएर उपस्थित भइसकेको छु र जानकारी चाहिँ के को सम्बन्धमा रहेको छ भनेर सोच्दै हुनुहुन्छ भने पक्कै पनि इजरायल केयरगिभरको लागि लटरी छनौट भएर नामावली प्रकाशित भएको सम्बन्धमा चाहिँ तपाईँहरूको माझमा चाहिँ मैले एउटा जानकारी लिएर आइसकेको छु। भर्खरै मात्रै इजरायलको पिबा यानि कि पपुलेसन इमिग्रेसन एन्ड बोर्डर अथोरिटीले चाहिँ इजरायल केयरगिभरमा जानेहरूको उम्मेदवारी जति पनिले दरखास्त दिनुभएको थियो उहाँहरूको चाहिँ नामावली पठाइसकेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ प्रकाशित गर्नुभएको छ। उक्त सूचना अनुसार महिला तर्फबाट 248 र पुरुष तर्फबाट चाहिँ 588 गरी जम्मा जम्मी 866 जना उम्मेदवारहरू चाहिँ थप प्रक्रियाको लागि चाहिँ छनौट लटरी मार्फत चाहिँ छनौट भइसक्नु भएको छ भनेर चाहिँ जानकारी अथवा सूचना प्रकाशित गरिसकेको छ वैदेशिक रोजगार विभागले चाहिँ। त्यसो हुनाले गर्दाखेरि यदि तपाईँहरूले पनि उक्त लटरीमा आफ्नो नाम उम्मेदवारी दिनुभएको थियो भने, दरखास्त दिनुभएको थियो भने त्यो लटरीको रिजल्ट चाहिँ परिणाम चाहिँ आइसकेको छ। तपाईँहरूले आफ्नो नामावली चेक गर्न सक्नुहुन्छ। त्यसको लागि कसरी गर्ने भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यसको लागि चाहिँ फेसबुकमा गएर फेसबुकबाट पनि नेपाल वैदेशिक रोजगार विभागको पेज जुन वैदेशिक रोजगार विभाग भनेर सर्च गर्नु भएर त्यसमा तपाईँले सूचना हेर्नु भए पनि हुन्छ, अथवा त्यसको साथै तपाईँहरूले चाहिँ गुगल क्रोममा गएर वेबसाइटमा चाहिँ तपाईँहरूले चाहिँ जस्तै वैदेशिक रोजगार विभाग भनेर सर्च गरेर भए पनि तपाईँहरूले चाहिँ आफ्नो नामावली चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, छनौटमा पर्नुभयो या पर्नु भएन भनेर चाहिँ। सो तपाईँहरूले त्यसको लागि के गर्नुपर्छ भनेर तपाईँहरूको लागि मैले यहाँ जानकारीको लागि तपाईँहरूले चाहिँ कसरी आफ्नो चाहिँ मतलब नामावली चाहिँ चेक गर्न सक्नुहुन्छ भनेर यहाँनिर मैले जानकारी दिएको छु। यही अनुसार तपाईँहरूले पनि आफ्नो नामावली चेक गर्न सक्नुहुनेछ। फेसबुक पेजबाट चाहिँ तपाईँहरूले यसरी आफ्नो नामावली छनौटमा पर्यो या परेन भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ।
इजरायल केयरगिभरको लटरीमा तपाईँको नाम छनौट भयो या भएन भनेर हेर्नको लागि तपाईँ आफ्नो फेसबुकको सर्च बारमा जानुहोस् र त्यहाँ तपाईँले वैदेशिक रोजगार विभाग टाइप गर्नुहोस् र वैदेशिक रोजगार विभागमा क्लिक गरेर तपाईँले वैदेशिक रोजगार विभागको पेजलाई खोल्नुहोस् र उक्त पेजमा पुगिसके पछाडि तपाईँले बिस्तारै स्क्रोल डाउन गरेर बिस्तारै माथि सार्नुहोस् र त्यहाँ तपाईँले एउटा नोटिस देख्नुहुन्छ, इजरायल दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार भनेर, र त्यसमा क्लिक गरेर तपाईँ त्यो सूचनाभित्र प्रवेश गर्नुहोस् र उक्त सूचना तपाईँले राम्रोसँग पढ्नुहोस् र उक्त सूचना पढिसके पछाडि तपाईँले एउटा एरो देख्दै हुनुहुन्छ, त्यहाँ क्लिक गर्दै जानुभयो भने तपाईँको पाना पल्टिँदै जान्छ। आफ्नो नाम सर्च गर्दै जानुहोला। तपाईँले आफ्नो नाम, बुवाको नाम, आइडी नम्बर र इक्जाम दिँदाको रोल नम्बर तपाईँले राम्रोसँग चेक गरेर आफू छनौट भएको हो या होइन भनेर आफू स्योर हुन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुन्छ र तपाईँहरूले गुगल क्रोमबाट पनि आफ्नो नतिजा यसै गरी हेर्न सक्नुहुन्छ। गुगल क्रोमलाई खोलेर त्यसमा तपाईँले वैदेशिक रोजगार विभाग सर्च गरेर त्यसमा तपाईँले सूचना हेर्नुभयो भने तपाईँले आफ्नो नतिजाहरू त्यहाँ पाउन सक्नुहुन्छ। तपाईँले आफू छनौट भएको हो या होइन भनेर राम्रोसँग त्यहाँनिर हेर्न सक्नुहुन्छ।
जति पनि तपाईँहरू छनौट हुनुभएको छ सम्पूर्णलाई चाहिँ हार्दिक बधाई र तपाईँहरूको थप जानकारीको लागि जस्तै मेडिकल टेस्ट अनि त्यसै गरी अन्य प्रक्रियाहरूको लागि भने वैदेशिक रोजगार विभागले फेरि अर्को सूचना चाहिँ वेबसाइट मार्फत जारी गर्नेछ भनेर चाहिँ यही सूचनामा चाहिँ उल्लेख गरेको छ, जानकारी गराइएको छ।
तपाईँहरू सबैजनाले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण जानकारी तथा सूचनाहरू तपाईँहरूको माझमा सहजै आइपुग्नेछ। आजको लागि भने हाम्रो यो भिडियो यहीँ अन्त्य हुन्छ। हस्त धन्यवाद, बाई।